सोधेँ मैले प्राविधिकलाई, यो घरले कतिको भूकम्प थाहा छ? 10 रेक्टरको भूकम्पले चाहिँ यो केही हुँदैन भनेको छ। र तपाईँहरूको मिडियाबाट जाओस्, हेर्ने कथाका प्रकाश तामाङको घर आज हामीले हाम्रो यस प्रदेशको हाम्रो पार्टीको अध्यक्षको हातबाट चाबी हस्तान्तरण गरेका छौँ। धनी पूर्जा Krishna Kumar राईको हातबाट हामीले हस्तान्तरण गरेका छौँ कि आजदेखि हामीले उहाँहरूलाई यो घर जग्गा प्रदान गर्यौँ, घर जग्गा बस्नको निम्ति प्रदान गर्यौँ र Tamang वेशभूषा पनि लगाएर उहाँहरूलाई हामीले हस्तान्तरण गरेका छौँ। अब तपाईँ यो नेपालको संस्कृतिमा तपाईँको समुदायको संस्कृतिसहित तपाईँ बाँच्नुहोस्। पानी परेको थियो त्यो बेला, आज मौरी घुमेको कुरा अघि काव्यिक भाषामा आइसकेको छ। त्यो पक्कै पनि लक्षण हो र त्यसरी नै तपाईँहरूले आफ्नो बाटोलाई अझ उज्यालो बनाउँदै यो परिवारले लानेछ भन्ने आशा पनि छ। अब धन्यवाद दिनुपर्ने त कति हो, कति धेरैलाई सम्झिनु पर्नेछ। आज काम गर्ने साथीहरूलाई हामीले सम्मानै गऱ्यौँ। जन्म दिने आमा बाबाप्रति त्यत्तिकै हाम्रो अभिनन्दन आभार छ। जन्म त तपाईँहरूले पहिलो जन्म दिनुभयो, तर दोस्रो चोटिको जन्म दिने प्रकाशको आमा विद्या चापागाईलाई आज हामीले अभिनन्दन गर्नै पर्छ। सानो मन हामीले नगरौँ। नियतिले तपाईँलाई 3 दशकभन्दा बढी देशमै कैदी बनायो। नियतिले यदि विद्या Chapagain जस्तो एउटा खोज अनुसन्धान गर्ने, कथा निर्माण गर्ने मान्छेसँग तपाईँ नभेटेको भए आज हामी पनि थाहा पाउँथेनौँ होला। त्यसकारणले तपाईँलाई दोस्रो जन्म दिने तपाईँको ममतामयी अर्को आमा विद्या Chapagain नै हो। उहाँलाई हामीले अभिनन्दन गर्नुपर्छ। पूर्व मुख्यमन्त्री र उहाँको परिवारले पनि प्रकाशजीलाई बारी, machinery हलो र गोरु दिनुभएको छ। उहाँहरूलाई पनि म सम्झिन चाहन्छु र उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।